दर्शकवृन्द नमस्कार, म बुद्धि चामलिङ राई। आज हामी यो उदयपुर जिल्लाको विभिन्न वडाहरू घुम्ने क्रममा अहिले म उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको यो वडा नम्बर 7 मा आइपुगेको छु र मसँग हुनुहुन्छ उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 हाडेबासका वडा अध्यक्ष भुबन केप्छाकी मगरजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
हामी यो गाउँहरू घुमिरहँदाखेरि यो गाउँहरूको विकास निर्माणका कामहरू हेर्छौँ, यहाँहरूले गरेका कामहरू चाहिँ मूल्याङ्कन गर्छौँ, अवलोकन गर्छौँ। त्यही क्रममा म आज आइपुगेको छु र सबैभन्दा पहिले आज तपाईँ वडा अध्यक्ष हुँदै गर्दाखेरि तपाईँको बाल्यकाल चाहिँ अलिकति म सम्झन चाहन्छु। तपाईँको थोरै बाल्यकाल, बुवा आमाको नाम भनेर अनि तपाईँको जन्मस्थान कहाँ भयो त्यो अलिकति प्रश्न पारिदिनु।
हस्, धन्यवाद सर। नमस्ते, म भुबन केप्छाकी, उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 को कार्यालयमा बुद्धि चामलिङ पत्रकार मित्रलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र म चाहिँ मेरो जन्मथलो उदयपुर गढी गाउँपालिकाको यो 7 नम्बर वडाको गैरीटार भन्ने ठाउँमा म जन्मिएको हो। मेरो बुवा तिलबहादुर केप्छाकी र आमा इन्द्रमाया केप्छाकीको कोखबाट मेरो जन्म भएको हो। र अहिले हाम्रो बसोबास हामी यहीँ गरिरहेका छौँ। आमा बुवा साथैमा हुनुहुन्छ। हामी 3 दाजुभाइ।
तिन दाजुभाइ, तपाईँ चाहिँ कुन भाइ?
म कान्छो।
कान्छो। तपाईँको दाजुहरूको नाम पनि अलिकति बताइदिनुहोस् न।
मेरो दाइ जेठो भोजकुमार केप्छाकी र माइला दाइ चाहिँ वीरबहादुर केप्छाकी। 4 दिदीबहिनी, मेरो दुईवटा दिदीहरू हुनुहुन्छ।
उहाँहरूको नाम भनिदिनुहोस्, किनभने फेरि अहिले फेरि भाइले त हामी त बिर्सेछ भनिदिन सकिन्छ।
मेरो दिदी जेठी दिदी चाहिँ तपाईँको लीला केप्छाकी, अनि चाहिँ तपाईँको हाम्रो माइली दिदी चाहिँ तारा केप्छाकी र बहिनी तुलसा र कान्छी बहिनी चाहिँ तपाईँको ज्ञानु केप्छाकी मगर।
हजुर, जान्नुहुन्छ।
4 दिदीबहिनी र हामी 3 दाजुभाइ।
चार दिदीबहिनी, तिन दाजुभाइ। तपाईँको यो राजनीति क्षेत्रमा तपाईँ मात्रै हो कि तपाईँको अरू परिवारहरू पनि हुनुहुन्छ?
यो सामाजिक राजनीतिक क्षेत्रमा चाहिँ हाम्रो परिवारमा म एक्लै पो हो, किनभने मेरो बुवा आमा चाहिँ एकदमै किसान, चाहिँ घर खेती चाहिँ किसान, विगत चाहिँ अब हाम्रो पुर्खा बाबुबाजेदेखि नै पेसा नै हाम्रो किसान।
ए
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मेरो दाजुहरू पनि अब अहिले चाहिँ अब किसान क्षेत्रमै अब काम गरिराख्नु भएको छ।
हजुर,
अब म कान्छो छोरा।
सबै दाजुभाइ नै खेती किसान हो?
एकदम एकदम एकदम।
किसान। अब तपाईँको बाल्यकालको विद्यालयकै कुरा गर्नु न, कता अध्ययन गर्नुभयो, कतिसम्म पढ्नुभयो, अलिकति सरस्वती भनिदिनु, त्यो पनि अलिकति हामीले यहाँहरूलाई।
हस्, हुन्छ। म अहिले जुन वडा कार्यालय छ यहाँ, यो वडा कार्यालय नजिकै एउटा मावि हाडेबास छ। यो वडाकै मावि एउटा मात्रै विद्यालय हो।
हजुर,
यो विद्यालयमा म कक्षा 7सम्म पढेँ होइन।
पढ्नुभयो।
अनि 7 कक्षा पास गरिसकेपछि म सिसवारी क्याम्पसमा 8 कक्षामा पढ्न सप्तरीको सुरुङ्गा नगरपालिकामा झरेँ।
हजुर,
पहिले गाविस थियो, अहिले स्थानीय तह गठन भइसकेपछि अब नगरपालिकाहरू भयो। त्यहाँ एसएलसी मैले 62 सालमा गरेँ। अनि +2 चाहिँ मैले त्यहीँबाट एजुकेसनको चाहिँ +2 पनि त्यही सिसवारी के चाहिँ क्याम्पसबाटै गरेँ। अनि ब्याचलर चाहिँ मैले जिएस मुरारका क्याम्पस लाहान सिराबाट चाहिँ मैले ब्याचलर गरेँ। मेरो पढाइ भनेको ब्याचलरसम्म हो। त्यहाँबाट
समाजसम्म लाग्नु
उतातिर मैले अब सामाजिक राजनीतिक क्षेत्रमा चाहिँ अलिक जिम्मेवारी बढी भएको कारणले गर्दाखेरि पढ्ने अवसर चाहिँ अलिक मिलेन।
मिलेन। अब भन्नुपर्दाले अब तपाईँ त उदयपुर जिल्लाको 8वटा पालिका, 4वटा गाउँपालिका, 4वटा नगरपालिकामा 75वटा वडा छन्, त्यसमा सबैभन्दा कान्छो वडा अध्यक्ष हुनुहुन्छ जस्तो लाग्छ। उमेरले कति पुग्नुभयो?
म अहिले उमेरले 36 पुगेर 37मा लागेँ।
लाग्नुभयो।
हजुर।
तपाईँले अब यो राजनीति तपाईँको बुवा आमा पनि यस क्षेत्रमा नभएको होइन, तपाईँको परिवारमा कसरी कताबाट प्रेरणा पाउनुभयो, कसले तपाईँलाई यसरी राजनीतितिर होइन के चाहिँ
हजुर, धन्यवाद सर। अब यस्तो हो, अब हाम्रो यो ठाउँको नै एउटा अभिभावकको रूपमा हामी चिन्न सक्छौँ। अहिले वन वातावरण चाहिँ मन्त्रालय सम्हालिराख्नुभएका आदरणीय नारायण गुर्जालाई म सम्झन चाहन्छु।
प्रेरणाको स्रोत उहाँ?
प्रेरणाको स्रोत सामाजिक कार्य, पार्टी सङ्गठन, राजनीतिक क्षेत्रमा हामीलाई डोर्याएर बाटो देखाउने अभिभावक नै हाम्रो आदरणीय नारायण बुर्जा, उहाँलाई म सम्झन चाहन्छु।
अगुवा उहाँलाई मान्नुहुन्छ?
र हामी हिजो पढ्दै गर्दाखेरिको बाल्यकाल अवस्थादेखि नै एउटा सङ्गठनमा लाग्यो, पार्टी सङ्गठनमा लाग्यो, अभियानमा लाग्यो। त्यसपछि पढाइलाई पनि प्राथमिकता दिँदै, पार्टी सङ्गठनको कामलाई पनि प्राथमिकता दिँदै सामाजिक काममा त्यसरी अग्रसर भएर लाग्यो।
लाग्यो। विद्यालय तहमा चाहिँ अब कक्षा 7सम्म ए हाडीबासमा जहाँ अहिले वडा अध्यक्ष हुनुहुन्छ यहीँ पढ्नु भएको यहाँ।
हो, म
अब विद्यालय तहमा चाहिँ तपाईँ कस्तो स्तरको विद्यार्थी, कुन तहको कतिजना विद्यार्थी हुनुहुन्थ्यो, कुन तहमा हुनुहुन्थ्यो भनौँ?
हामी अब पढाइमा तपाईँको त्यस्तो कमजोरी पनि होइन, होइन। अब निरन्तर रूपमा चाहिँ हामीले कोचिङहरू, ट्युसनहरू लिनु पाइरहेको अवस्था थिएन त्यो बेलामा। किन क्लासमा हाम्रो अब एक कक्षामा त अब हाम्रो कमै थियो त्यतिखेर, होइन।
कतिजना हुन्थ्यो क्लासमा तपाईँहरू?
हामी 8-9 जना जति थियौँ एक कक्षामा। अनि हाम्रो उमेश बुर्जा भन्ने
माननीय मन्त्रीजीको जेठो छोरा, माइलो छोरा।
माइलो छोरो, अनि कान्छो छोरा तुलबहादुर बुर्जा, गोपाल बुर्जा।
तपाईँको क्लास ब्याची गोपाल?
अनि अब हामी जे होस् फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड, म कहिले सेकेन्ड हुने, अब म कहिले थर्ड भएँ, फर्स्ट भइनँ, जे होस् सेकेन्ड थर्डसम्म हुँदै हुँदै यस्तै हुँदै आयो।
ए तपाईँ चाहिँ हुनुभयो।
किनभने अब पढाइ तपाईँको जुन बेला हामीले अध्ययन गर्ने बेला यो एरियामा यस्तो जुन अहिले बत्तीहरू बलिरहेको छ, बत्तीहरू थिएन। तपाईँको चाहिँ लाहानबाट मट्टीतेल बोकेर ल्याएर टुकी बालेर चाहिँ सरले दिएको होमवर्कहरू हामीले गर्नु पर्थ्यो र मट्टीतेल सकेर तपाईँको कुनै बेला होमवर्क हामीले सक्न नपाइकनै, होइन, चाहिँ रातमा अब चाहिँ होइन, अब चाहिँ सुत्नुपर्ने, होइन, पढाइ किताबलाई हामीले बन्द गरेर, होइन, त्यस्तो अवस्था थियो।
बोकेर पढ्नु पर्ने हुन्थ्यो, पढ्नुपर्ने बाध्य थियो। अब मगरको छोरा तपाईँ होइन, अब स्वाभाविक रूपले आर्मी पुलिसतिर जाने होइन, भर्ती जानेहरू हुन्छ, त्यस्तो तपाईँ मनमा आएन?
यस्तो हो, अब हाम्रो क्षेत्र नै सामाजिक सेवा गर्ने हिसाबले हामी एउटा चाहिँ अब यात्रामा हामी लाग्यौँ। अब मसँगैको साथीहरू थुप्रै साथीहरू कोही अधिकृत छन्, होइन, कोही सुब्बा छन्, कोही तपाईँको थुप्रै साथीहरू छन्।
नाम लिनुपर्दा सँगै पढेको ब्याजीहरू
अब त्यसो भएकोले अब कोही साथीहरू ठुल्ठुले देशहरूमा हुनुहुन्छ, तर अब कमाउनेतिर हामी सबैजना लाग्दाखेरि यो अप्ठ्यारोमा बसोबास गरिरहेका किसान दाजुभाइहरू, गरिब जनताहरूको, जसको घरमा आज बत्ती बलेको छैन, जसको चाहिँ घरमा आज सडक पुगेको छैन, जसको घरमा खाने पानीहरू छैन, हामी जत्तिको युवाले पढी लेखेपछि जागिरै खानुपर्छ, पैसै कमाउनुपर्छ भन्ने होइन कि यो समाजको लागि पनि सेवा गर्नुपर्छ भन्ने हिसाबले हामी सामाजिक कार्यमा चाहिँ यसरी लाग्यौँ।
त्यता मन गएन। समाजको आफ्नो गाउँठाउँको गर्नुपर्छ भन्ने लाग्यो, अभ्यस्त हुनुभयो। ठिक छ, तपाईँले कुरा निकालिहाल्नुभयो, तपाईँ यो नेकपा माओवादीसँग सम्बन्धित हुनुहुन्छ, त्यो पार्टीमा चाहिँ कहिले सहभागी हुनुभयो होइन, सक्रिय हुनुभयो, त्यो के के जिम्मेवारीमा अहिलेसम्म हुनुहुन्छ त्यो बताइदिनु अलिकति।
हस्, धन्यवाद छ। अब तपाईँको अहिले के छ भने हामी विशेष गरी अहिले नेकपा माओवादी केन्द्र उदयपुर गढी गाउँपालिकाको म पार्टी कमिटीको पार्टी सचिव, यो अहिले हाल र सुरु हामी सङ्गठनको चाहिँ हामी जनमोर्चा नेपाल भन्ने पार्टी, एकता केन्द्र मसाल, नारायण काजी श्रेष्ठ प्रकाश लगायत अब नेताजीहरूले चाहिँ नेतृत्व गर्नुहुने त्यो पार्टीमै हामी आबद्ध थियौँ।
सुरुदेखि भनौँ न, कहिले सालदेखि सचिव? अब त्योभन्दा सुरुवातदेखि मैले गरेको थिएँ जो उपप्रधानमन्त्री हुन्छ अहिले।
त्यो पार्टी सङ्गठन चाहिँ
त्यो कति सालतिरको कुरादेखि तपाईँ सक्रिय हुनुभयो?
म तपाईँको 62 सालदेखि म पार्टी सङ्गठनमा सक्रिय भएर लागि परेँ।
तिरबाट पार्टीमा सक्रिय।
पछि एकता
भनेपछि तपाईँ नेकपा माओवादीको त्यो जनयुद्धकालमा तपाईँ सेनाई भएर हिँड्नु त भएको होइन रहेछ,
जस जनयुद्धको बेलामा के थियो भने माओवादी केन्द्रको चाहिँ एक खालको माओवादी पार्टीको अभियान चलिरहँदाखेरि हामीले पनि तपाईँको त्यो जनयुद्धको समयमै जनमोर्चा नेपालले पनि देशव्यापी रूपमा अभियानको रूपमा देश र देशको जनताहरूलाई चाहिँ तपाईँको जागरुक गर्ने, होइन, सङ्गठन पार्टी सङ्गठनमा एकताबद्ध गराएर लाने कुरामा चाहिँ हामी पनि जनयुद्धको बेलामा हाम्रो सङ्घर्ष अभियानहरू अलिक फरक भए तापनि त्यो समय अवधिमा हामी सङ्घर्षमै थियौँ पार्टी सङ्गठनको।
समर्थन गरेको जो केपी बरालहरू पनि हुन्थ्यो होइन, उहाँहरू पनि त्यो हुनुहुन्थ्यो।
केपी दाई हाम्रो पार्टीको अग्रज त्यतिखेर।
उनी जिल्ला अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
ठिक छ। तपाईँ सानो छँदा चाहिँ के बन्छु जस्तो लाग्थ्यो? त्यो अलिक चाहना आउँथ्यो होला नि, अहिले बन्छु अहिलेकै पेसा त पक्कै थिएन तपाईँको सानो, के थियो त्यस्तो?
होइन, त्यस्तो अब बाल्यकालमा विशेष गरी मेरो सोचाइ के थियो भने हामी अब दाइ दिदीहरूले पनि अब भने जस्तो शिक्षा उहाँहरूले लिनु पाउनु भएन, किनभने विद्यालयहरू त्यति प्रशस्त रूपमा नभएकै कारणले गर्दाखेरि
दाईहरूले दिदीहरूले के भन्नुहुन्थ्यो? तपाईँको चाहना ठ्याक्कै के थियो? उहाँहरूको बुवा र दिदी दाइ दाजुहरूको चाहिँ के थियो?
त्यो चाहिँ भाइलाई भाइ बहिनीलाई यसो गर्नुपर्छ भन्ने राय सल्लाह पनि अब त्यस्तो खालको चाहिँ अब आएन।
आएन, तर तपाईँको रहर चाहिँ
नआइसकेपछि अब मैले मेरो विशेष गरी मेरो बुवा आमा चाहिँ जुन अवस्थामा हुनुहुन्छ, दुःखमा दुःख गरेर हामीलाई पढाउनु भएको छ होइन। अब कसरी हुन्छ मैले आमा बुवालाई हेर्नुपर्छ, म चाहिँ पालन पोषणमा चाहिँ अब हामीले चाहिँ त्यो जिम्मेवारी वहन गर्नुपर्छ। त्यसको लागि चाहिँ अब कसरी हुन्छ जागिर खाने होइन भन्ने अलिअलि सोच त थियो होइन।
भन्ने चाहना थियो, तर फरक
तर अब हाम्रो जिम्मेवारी सङ्गठनको चाहिँ अब होइन अब कार्यभार चाहिँ अलिक चाहिँ फरक भएको कारणले गर्दाखेरि अब सामाजिक क्षेत्रमै चाहिँ सानै उमेरदेखि लाग्यो, अहिलेसम्म हामी लागि परिरहेकै छौँ।
लाग्नु छ। ठिक छ। यहाँ त 2074 सालको स्थानीय तहको चुनाव पनि यहाँ वडा अध्यक्षको उम्मेदवार होइन?
हजुर हजुर
यो वडा अध्यक्षको उम्मेदवार बन्ने चाहिँ कसरी तपाईँमा आयो इच्छा? त्योभन्दा अगाडि पार्टी कमिटीको कुनै जिम्मेवारीमा माननीयज्यूको स्वकीय सचिव हुनुहुन्थ्यो क्यारे, अलिकति त्यो प्रश्न आइदिनु न।
हो हजुर हजुर हजुर। 74 सालको स्थानीय तहको निर्वाचनमा यो उदयपुरगढी गाउँपालिका यो 7 नम्बर वडाको अध्यक्षको उम्मेदवार पनि म थिएँ। थोरै मतले चाहिँ म चाहिँ लगभग 26 मतको फरकले आदरणीय हाम्रो कर्णमाया फुपू, मेरो फुपू पर्नुहुन्छ।
कति मतले फरक भयो? कोसँग पराजित हुनुभयो? 26 मतले हार्नुभयो। ए महिला अध्यक्ष हुन्थ्यो यहाँ योभन्दा अगाडि।
हजुर, यो 74 सालको चुनावमा नेकपा माओवादी केन्द्र र सम्झिरहेको छु।
हामीले मिस गरिरहेको छौँ, उहाँलाई इन्टरभ्यू लिनु पर्थ्यो।
अब नेकपा एमालेबाट उहाँ उम्मेदवार हुनुहुन्थ्यो, म माओवादी केन्द्रबाट उम्मेदवार थिएँ।
बाट जित्नुभयो। जम्मा कति मत हो र कति 26 मत भनेको कति? अलिकति
2600 तपाईँको अब त्यतिखेर मेरो मत भनेको 779 आएको हो होइन।
उहाँको 800, 79 80 21 5 भनेको 805 रहेछ उहाँको।
हजुर हजुर। अनि
ल ठिक छ। त्यो अब कि त मैले वडा अध्यक्षको कुरा गरेँ, तपाईँले वडा अध्यक्ष बन्ने चाहना चाहिँ के देखेर वडा अध्यक्ष बन्नु जस्तो लाग्यो तपाईँलाई
यो यस्तो हो, तपाईँको वडा अध्यक्ष यो पद, यो जिम्मेवारी होइन, यो तपाईँको भन्दा पनि तपाईँको यो राज्य चाहिँ तपाईँको सत्तामा पुगेपछि मात्रै जनताको चाहिँ आधारभूत समस्याहरूलाई सम्बोधन गर्न सकिँदो रहेछ।
भन्ने भयो?
अब व्यक्तिगत रूपमा मैले मसँग भएको चिज जति पनि होइन चाहिँ तपाईँको चाहिँ दान गरे पनि होइन, सहयोग गरे पनि त्यसले सबै समस्याहरू हल गर्नु नसकिने रहेछ।
दिँदा पनि हुँदैन,
त्यसो भएकोले एउटा चाहिँ राज्य सत्ताको नेतृत्व गर्दै जनताको चाहिँ समस्यालाई सम्बोधन गर्नुपर्छ र त्यसको लागि चाहिँ वडा अध्यक्ष मै तपाईँको चाहिँ उम्मेदवार दिनुपर्छ भन्ने हिसाबले मेरो
बन्नुपर्छ भन्ने यहाँलाई लाग्यो। त्यतिखेर तपाईँ झन्डै 30-31 वर्षको हुनुहुन्थ्यो रहेछ होइन?
एकदम हजुर हजुर
त्यतिखेर देखेको समस्या जो तपाईँ पराजित हुनुभयो त्यतिखेर 26 मतले र फेरि 79मा आएर चाहिँ जित्नुभयो होइन?
हजुर।
त्यो 5 वर्षको कार्यकाल थियो, त्यसमा चाहिँ तपाईँ आफूमा आउँदा चाहिँ कस्तो महसुस भयो?
5 वर्ष हजुर।
तपाईँले जुन समस्या देखेर वडा अध्यक्षमा उम्मेदवारी दिनुभयो त्यो पुरा भयो त त्यो कार्यकाल, त्यो अध्यक्ष त्यो कार्यकाल चाहिँ
म तपाईँको 74को चुनावपछि यता अब यहाँको जनताको जति चाहिँ समस्याहरू थियो, आधारभूत समस्याहरू, यहाँको विकास निर्माणको जति यो भूगोलमा तपाईँको हामीले काम गर्नुपर्ने हो होइन, त्यो त्यति स्पिड जति स्पिडले चाहिँ तपाईँको हामीले हाम्रो जिम्मेवारीलाई वहन गर्नुपर्ने हो, त्यो वहन भएको महसुस हामीले गरेनौँ।
आशा गर्नुभएको थियो त्यो भएन, त्यो पाउनु भएन।
किनभने अब म चाहिँ यता नारायण मान्यज्यूको मन्त्री चाहिँ उहाँको चाहिँ म स्वकीय सचिव पनि 5 वर्ष कार्यकाल मैले पुरा गरेँ।
स्वकीय सचिव
त्यो समय अवधिमा चाहिँ तपाईँको प्रदेश सरकारले खेल्नुपर्ने भूमिका र तपाईँको प्रदेश सरकारको योजनाहरू कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ मैले आफ्नो जिम्मेवारीपूर्वक तिनटै पालिका, रौतामाई पालिका र लिम्चोङ गाउँपालिका र उदयपुर गढी गाउँपालिकाको थुप्रै गाउँ बस्तीहरूमा म पुगेँ र त्यो योजनाहरूलाई कार्यान्वयन बेलैमा गराउनको लागि पनि मैले आफ्नो जिम्मेवारीहरू त्यो वहन गर्ने कामहरूमा म क्रियाशील नै रहेँ र 5 वर्षको यात्रा सहज ढङ्गले उता बितिसकेपछि यतातिरको फेरि अध्यक्षको उम्मेदवार मैले दिनुपर्छ, मैले यहाँको थुप्रै जनताको कामहरू मैले गर्न पर्छ अधुरो योजनाहरूलाई पुरा गर्नुपर्छ भन्ने हिसाबले मैले मेरो आफ्नो उम्मेदवार को आवश्यकता देखेँ।
सक्षम हुनुभयो, वहन गर्नुभयो, फेरि अध्यक्षमा उम्मेदवार दिनुभयो होइन? ल ठिक छ। वडा 2079 सालकै कुरा गरौँ न त, तपाईँले कसलाई कति मतले पराजित दिनुभयो र तपाईँको टिमबाट प्यानलले जितेको होला सायद होइन, त्यो अलिकति सबैको नाम भनिदिनु। पहिले कति मतले कसलाई पराजित गर्नुभयो अलिकति भनिदिनु।
यस्तो हो। अब तपाईँको के छ भने म माओवादी केन्द्रको गोलाकारभित्रको हस्या हतौडाको चुनाव चिन्हको उम्मेदवार।
एउटा ए गठबन्धनबाट उठ्नुभयो के अरे तपाईँहरू?
हजुर, अब त्यसपछि तपाईँको हाम्रो
तपाईँले कसलाई कति मतले पराजित गर्नुभयो?
अहिले तपाईँको हामी थोरै मतकै डिफेन्ड हो अहिले पनि होइन।
कति
लगभग तपाईँको 14 28 भनेपछि अब 28 मतको डिफेन्ड हो हाम्रो।
त्यतिखेर 26, अहिले 14, दुई मत पो तलमाथि पर्छ। कसलाई त्यस्तो भयो?
नेकपा एमालेको हाम्रो मित्र चाहिँ मेरो नजिकै मित्र, नाताकै मान्छे पनि पर्नुहुन्छ। हामी यो 7 नम्बरमा विशेष गरी पार्टी सङ्गठन फरकबाट उठेका हौँ।
उहाँको नाम भनेको नातेको मान्छे के नाम उहाँको नाम?
ज्ञानु आले भन्ने मेरो मित्र पनि हुनुहुन्छ।
ए ज्ञानु हालेलाई पराजित गर्नुभयो। ठिक छ। त्यो बाहेक तपाईँको टिममा तपाईँ अहिले जुन अध्यक्ष भएछ तपाईँको 4जना सदस्यको नाम पनि भनिदिनु, एउटै प्यानलकै हो कि तर के छ मिक्स छ?
हामी फरक प्यानलमा छौँ। अहिले म वडा अध्यक्ष गोलाकारभित्रको चाहिँ चुनाव चिन्हबाट आएँ।
भनिदिनु त मैले सदस्य नेकपा माओवादी।
रितबहादुर आले चाहिँ तपाईँको एकजना सदस्य हुनुहुन्छ।
हजुर,
तिनजना सदस्यज्यूहरू चाहिँ तपाईँको सूर्य चिन्हको चुनाव चिन्हबाट निर्वाचित हुनुभएको छ।
3जना। उहाँको नाम?
एकजना हाम्रो गौरबहादुर तामाङ सदस्य हुनुहुन्छ। सीता विक महिला सदस्य चाहिँ दलित सदस्य हुनुहुन्छ।
हजुर, दलित।
मनमाया कार्की महिला सदस्यबाट निर्वाचित हुनुभएको छ।
एकजना चाहिँ उहाँ चाहिँ सदस्यज्यू उहाँ
एकजना रितबहादुर आले भन्ने जो सदस्य हुनुहुन्छ उहाँ चाहिँ तपाईँको गोलाकारभित्रकै हस्यातौडाबाट हामी निर्वाचित भयौँ।
हस्, दुईजना हुनुहुन्छ। ल ठिक छ। अब तपाईँहरू जनप्रतिनिधि मात्रै सक्रिय भएर त काम विकास निर्माण गर्दा तपाईँहरूलाई त साथ दिने भयो त कर्मचारी पनि हो नि त।
एकदम
तपाईँको वडा कार्यालयको बारेमा अलिकति वस्तुस्थिति बताइदिनु, वडा कार्यालय कति सालमा बनाउनु, के बनाउनु भयो र यो वडा कार्यालय कसरी बन्यो, त्यो बाहेक तपाईँको वडाकोमा कार्यरत कर्मचारीको पनि अलिकति प्रश्न होइन, उहाँहरूको नाम पनि भनिदिनु म त भन्नु
हस्, धन्यवाद छ। अहिले तपाईँको यो कार्यालय जुन भवन बनेको छ यो जनताको घर हो, हामी बसिरहेका छौँ।
हामी बसिरहेको छौँ।
यति तपाईँको सुविधा सम्पन्न भवन हामीले चाहिँ यो बनाइसकेका छौँ। यो घरबाट हामीले जनतालाई सेवा दिने कुरामा हामी हो एकदम अस्ति भर्खरै हामीले उद्घाटन गऱ्यौँ यो कार्यालय भवनको।
यो तपाईँकै कार्यकालमा बनाउनु भएको, कति सालमा बनाउनु, कति लागतमा बनाउनु, के के छ,
यो पटक पटक गरेर हामीले अब चाहिँ तपाईँको टेन्डरको प्रक्रियाबाट यो भवन सम्पन्न गरिएको हो। बजेट स्थानीय तहमा कम भएको कारणले गर्दाखेरि एकैचोटि सम्पन्न गर्न नसकेकोले कारणले पटक पटक 3 चोटि गरेर यो भवन चाहिँ तपाईँको हामीले निर्माण कार्य सक्यौँ।
पर्याप्त छ यो वडा कार्यालय?
एकदमै एकदमै ठुलो।
कर्मचारीहरूले भनिदिनु त कसको नेतृत्वमा
अब यस्तो छ, अहिले तपाईँको कर्मचारीको हकमा अहिले हाम्रो ठ्याक्कै अहिले चाहिँ तपाईँको दुईजना मात्रै कर्मचारी हुनुहुन्छ।
कतिजना हो, उहाँहरूको नाम भनिदिनु न।
अब एकजना सामाजिक परिचालिका हाम्रो देवी चाहिँ अब राई, एकजना अब हाम्रो बुद्ध सर हुनुहुन्छ, दुईजना हुनुहुन्छ, उहाँ काँसो हो, बुद्ध आले मगर।
बुद्ध के, बुद्ध के? ए दुईजना हुनुहुन्छ। ल ठिक छ।
अब सचिव अहिले यहाँ हाम्रो कार्यालयमा हुनुहुन्न, छैन।
छैन, किन, के कारणले, कति भयो,
अब यस्तो हो, अब तपाईँको सरुवाको प्रक्रिया अहिले प्रदेश सरकारले सरुवाको प्रक्रियाहरू कर्मचारीलाई चाहिँ त्यो अब होइन प्रक्रिया त्यो बढाएको कारणले गर्दाखेरि अलिक घर पाइप पर्ने ठाउँहरूमा कर्मचारी साथीहरू
कति भयो वडा कार्यालयमा सचिव नआएको भनेको?
आज 5 दिन भयो,
ए मतलब भर्खरै सर आउनु भएको।
भर्खरै सरुवा हुनुभएको 5 दिन भयो।
ल ठिक छ,
अब हामी नयाँ अर्को सचिव ल्याउने र तपाईँको फेरि जनताको आधारभूत समस्याहरू, सिफारिसहरू, नागरिकताहरू, जन्म दर्ता, बिहे दर्ता लगायत त्यो हामी सेवा दिने कुरामा हामी प्रतिबद्ध छौँ।
गर्ने भन्नु। हजुर, तपाईँको उदयपुरगढी गाउँपालिकाको वडा नम्बर 7 यो हाडेबास तत्कालीन भलाया डाँडा गाविस पनि हो क्यारे, कस्तो खालको वडा हो?
एकदम एकदम। यो तपाईँको खास गरी बिचमा चुरे छ, अब चुरेभन्दा यताको भाग एउटा बस्ती छ होइन, दक्षिण भाग, अब उत्तर भाग एक खालको बस्ती छ, बिचमा चुरे छ, होइन, डाँडा छ। अब यो अलिकति भूगोल मिलेको छैन होइन।
भूमि त्यसले यसकै अब कुरै गर्दाखेरि अब यो सगरमाथा लोकमार्ग यो यता तल छ के अरे, अब यो लालपत्ता पुग्न कति किलोमिटर हिँड्नुपर्छ, यता अब यो मदन भण्डारी लोकमार्ग नजिकै पर्छ के अरे, यो कस्तो अलिकति यसको दूरी भनिदिनु न, गाईघाट जानलाई कति दूरी पर्छ, यो अलिक प्रश्न पारिदिनु।
हजुर, अब अहिले यहाँबाट लाहान पनि धेरै टाढा छैन, नजिकै छ। यहाँको अधिकांश स्थानीयवासीहरू हटिया भर्न लाहान पनि जाने गर्छन् र सँगसँगै गाईघाट पनि आफ्नै जिल्ला पनि हो र गाईघाट सदरमुकाम भएको कारणले गर्दाखेरि यसो बजारको सामानहरू खरिद सँगसँगै अन्य काम भ्याउने गरी पनि यहाँको स्थानीयहरू गाईघाट जाने हटिया भर्ने चाहिँ कार्यहरू गरिरहेका छन्।
कति किलोमिटर हो, कति दूरी हो, हिँडेर कति घन्टा लाग्छ, गाडीमा अहिले के सुविधा छ?
अब यहाँबाट हजुर, यहाँबाट तपाईँको गाईघाट हामी धेरैमा 45 मिनटमा पुगिन्छ, बिस्तारै गए पनि, होइन गाडीमा, सवारी साधनमा, अटोमा, बाइकमा।
हिँडेर, सवारी साधनमा, अटोमा?
अब हिँडेर गइयो भने त तपाईँको लगभग अब लाग्छ नै होइन, 2.5-3 घन्टै लाग्छ।
ल ठिक छ। यो वडा नम्बर 7 को समस्याहरू चाहिँ के के देख्नु भएको छ, के के समाधान गर्नुभयो यहाँले?
अब यस्तो छ, यहाँ के छ भने 7 नम्बर वडा विशेष गरी यो ऐलानी जग्गामा बसोबास गरिरहेका किसानहरू लगभग 80% हाराहारीमा
कति जनसङ्ख्या हो, कुन समुदायका मान्छे छन्?
यहाँ तपाईँको 5486 जनसङ्ख्या हो।
यत्रो छ।
ठुलो बस्ती, ठुलो जनसङ्ख्या र 1326 घरधुरी भएको यो उदयपुरगढी गाउँपालिकाकै यो ठुलो वडा। यो वडामा अब थुप्रै समस्याहरू थियो, त्यो समस्याहरूलाई हामीले हल गर्ने चाहिँ कार्यमा निरन्तर लागि परिरह्यौँ।
भनौँ न त, अब बाटो बिजुलीकै कुरा गरिदिउँ, खानेपानीकै कुरा गरिदिउँ।
जुन अब बत्ती थिएन, आज उज्यालो बत्ती गाउँघरमा झिलमिली बत्तीहरू बलिरहेका छन्।
सबै घरधुरीमा बत्ती छ।
केही घरमा बाँकी छ, त्यो घरहरूमा पुर्याउने हाम्रो लक्ष्य छ, चाँडै हामी पुर्याउँछौँ। अब बत्तीहरू, बिजुली बत्ती सबै घर घरमा हामी पुर्याउने नै हो। यो योजना हामीले नै पहल गरेर आज घर घरले, प्रत्येक घर घरले आफ्नो महसुल बत्तीको कर तिरे तापनि घरसम्म बत्ती बाल्नुपर्छ है, ल्याउनुपर्छ भनेर सबै योजनाहरू भित्र्याउने कार्यमा हामी हिजो यो ठाउँमा विगत लामो समयदेखि लागि पऱ्यौँ। यो सडकहरू तपाईँको बनमारा घारीहरू थियो, यसलाई पन्स्याएर तपाईँको बिमारी हुँदाखेरि झुलुङ्गोमा बोकेर चाहिँ तपाईँको लान लानु पर्थ्यो र गाईघाट पुर्याउनु पर्ने अवस्था थियो। तर आज गाउँघरमा हाम्रो कच्ची सडकहरूमा भए तापनि एम्बुलेन्सहरू होइन, बाइकहरू अनि बसहरू आउने जाने चाहिँ सम्म हामीले बनायौँ। अब लगभग खानेपानीको कामहरू पनि बिस्तारै हल हुँदै गएको छ।
खानेपानीको के अरे पर्याप्त छ खानेपानीको ठुलो आयोजनाहरू, यहाँ ट्याङ्कीहरू पनि यहाँले बनाउनु भयो?
खानेपानीको ट्याङ्की निर्माण कार्यहरू थुप्रै ठाउँमा भएको छ। उदाहरणको रूपमा हामीले चाहिँ अब आल्टार डाँडा छ हाम्रो यो नजिक वडा कार्यालयभन्दा अलिक तल, त्यो डाँडामा बलान खोलाको पानी लिफ्टिङ गरेर हामीले डाँडामा पानी स्टोक गरेका छौँ। त्यो पानी चाहिँ अनि त्यसपछि सबै घर बस्तीमा चाहिँ होइन पाइपबाट चाहिँ सप्लाई गर्ने काम हामीले गरिरहेका छौँ। अब पानी खाइराख्नु भएको छ स्थानीयवासीले। त्यस्तो योजनाहरू हाम्रो यो 7 नम्बर वडामा लगभग 17-18वटाको हाराहारीमा त्यो योजनाहरू सञ्चालन भइरहेको छ, जहाँ चाहिँ तपाईँको डोकोमा गाग्री बोकेर बाढी आउने बेलामा धमिलो पानी खानुपर्ने बाध्यताहरू पनि थियो। त्यो बाध्यताहरूलाई हामीले हल गर्नको लागि यो चाहिँ जहाँ समस्या छ, जुन गाउँ बस्तीको चाहिँ स्थानीयहरूले चाहिँ त्यो दुःख खेपिरहेका छन्, त्यो चाहिँ दुःखबाट मुक्त गराउनको लागि हामीले 17-18वटा योजनाहरू सञ्चालन गरिरहेका छौँ।
गर्नु चाहिँ भएको छ,
बाँकी जहाँ जहाँ गर्नुपर्ने चाहिँ बस्तीहरू छ त्यहाँ हामी हाम्रो कार्यकालभित्र त्यो योजनाहरू पुरा गर्ने र घर घरमा सबैलाई पानी खुवाउने हिसाबले हामी लागि परेका छौँ।
गर्नेवाला छ। ठिक छ। यो वडामा कुन समुदायको बाहुल्यता छ र यो वडाको सम्भावनाहरू चाहिँ के छ, यहाँको के के आयोजन गर्छन्, कसरी मान्छेहरू छ, त्यो अलिक बताइदिनु।
हामी यहाँ विशेष गरी तपाईँको मगर समुदायको बसोबास भएको थलो, अन्य जात जातिहरूको पनि मिश्रित वर्गको बसोबास गरिएको छ।
यहाँको सम्भावना भनेको चाहिँ ऊर्जा उत्पादनहरू के के हुन्छन् यहाँका, अब सम्भावित होइन यसका के के छन् त?
अब यहाँको उत्पादन विशेष गरी अन्न बाली नै हो। किसान दाजुभाइहरूले धान, मकै, कोदो होइन, हाम्रो मुख्य चाहिँ उत्पादन नै किसानहरूको यही।
त्यही हो। पशुपालनमा कस्तो छ
अब पशुपालनमा गाई बाख्रा चाहिँ तपाईँको खसीहरू होइन, अहिले पछिल्लो चरणमा चाहिँ थुप्रै किसान दाजुभाइहरूले होइन अब आय आर्जनको स्रोत कसरी चाहिँ तपाईँको चाहिँ चाँडो लिन सकिन्छ, आम्दानी अलिक बढी कसरी लिन सकिन्छ भन्ने कुरामा चाहिँ खसी गाई बाख्राहरू उत्पादन गर्ने र तपाईँको लाहान गाईघाट अलिक बजार नजिक भएकोले होइन बिक्री गर्ने र आफ्नो घर परिवार चलाउने गरेर तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको हाम्रो स्थानीय किसान दाजुभाइहरूले चाहिँ उत्पादन होइन को आय स्रोत भनेको
आयार्जनको स्रोत? त्यसको लागि सिँचाइको व्यवस्था चाहिँ कस्तो छ? गर्नु सक्छ त्यो बाहेक वैदेशिक रोजगार पनि होला
वैदेशिक रोजगार र विशेष गरी यहाँको थुप्रै युवाहरू चाहिँ विदेशमा जानुभएको छ।
गरिन्छ। अब फलफुलको रूपमा आँप लिची पनि छ हुन्छ के अरे यहाँ होइन?
एकदमै हुन्छ सर।
अब सिँचाइको रूपमा चाहिँ पानीको मुहानको व्यवस्था कस्तो छ?
अब सिँचाइको रूपमा यो बलान खोलाको चाहिँ यो खोला यो शिर हो।
सुक्छ नि त्यो खोला त।
यो बलान खोलामा पानी जुन बेला हामी सानो हुँदाखेरि पानी बगिरहन्थ्यो होइन।
अहिले छैन।
त्यो खालको चाहिँ तपाईँको अहिले देखिँदैन, किनभने खोलाहरू सुक्दै गएको, खानेपानीको त्यो मुहानहरू होइन सुक्दै गएको अवस्था छ। सिँचाइ चाहिँ तपाईँको पर्याप्त रूपमा सबै खेतबारीमा पुर्याउन सकिरहेको छैन।
तपाईँले सरस्वती भन्दाखेरि 2079 भन्छ, अहिले 2 वर्ष कार्यकाल पुरा हुन्छ। तपाईँले गरेको मुख्य मुख्य योजनाहरू यसो भनिदिनु न थोरै।
हामीले विशेष गरी 7 नम्बर वडामा हामी निर्वाचित भएर आइसकेपछि मुख्य गरी यो वडाको एउटा मात्रै मतदान केन्द्र हाडेबासमा थियो।
बिजुली हेरेर।
हजारौँ मतदाताहरूले आफ्नो मतदान गर्नुपर्ने बेलामा चाहिँ धेरै भिडभाड हुने, घाम पानीमा लाइन लागेर चाहिँ तपाईँको भोट हाल्नलाई चाहिँ लाइन बस्नुपर्ने, अनि जो व्यक्तिलाई इच्छाइएको होइन, इच्छाएर भोट हाल्न चाहिँ गइएको होइन हुन्छ, त्यो मान्छेले चाहिँ तपाईँको त्यो धेरै भिडभाडमा आँखा तिरमिरिएर होइन, धेरै तपाईँको चाहिँ अब होइन घाममा बस्नुपर्ने है, लाइनमा बसेर चाहिँ मतदान गर्नुपर्ने हुँदा एकातिर हाल्नुपर्ने मत तपाईँको अर्कोतिर पनि हालेर बिगारेको होइन, जसलाई चाहिँ तपाईँको म हाल्छु भनेर गइएको मान्छेहरू तपाईँको त्यो चाहिँ कतिले ल्याप्चे हानेको होइन, यस्तो यस्तो थुप्रै समस्याहरू भएको कारणले गर्दाखेरि हामीले मतदान केन्द्र थप गर्नुपर्छ भनेर हामीले यो वडामा सबैभन्दा पहिले चाहिँ एउटा हामी निर्वाचित भइसकेपछि मतदान केन्द्र थप गऱ्यौँ र दुई विभाजनमा चाहिँ मतदान होइन स्वतन्त्र ढङ्गले आफू इच्छाएको व्यक्तिलाई खुल्ला तरिकाले मतदान गरियोस् भनेर हामीले मतदान केन्द्र एउटा थप गऱ्यौँ।
मतदान केन्द्र काम गर्नु।
हामी निर्वाचित भइसकेपछि त्यो जटिल समस्या थियो यो वडाको।
दुईजना मतदान केन्द्र।
त्यसपछि तपाईँको हामीले यो ऐलानी जग्गामा बसोबास गरेको किसान दाजुभाइहरूको जुन फारम भर्ने कार्य हामीभन्दा अगाडि निर्वाचित जनप्रतिनिधिबाट पनि त्यो सुरु भएको थियो, त्यो अधुरो थियो। त्यो अधुरो रहेको कामलाई हामीले पूर्णता दिने कार्यमा चाहिँ हामी निरन्तर लागि परिरहेका छौँ।
पूर्णता दिनुभयो।
अहिले पनि हामी लागि परिरहेका छौँ। कसरी हुन्छ हाम्रो कार्यकालसम्ममा सबै जनताको हात हातमा चाहिँ जो ऐलानी जग्गामा बसोबास गरिरहेका छन् किसान दाजुभाइहरूको हात हातमा लाल पूर्जा पुर्याउने भनेर हामी अठोटका साथ हामी लागि परिरहेका छौँ।
लाल पूर्जा लाल जग्गा।
अब त्यो दोस्रो काम, तेस्रो काम हामी जुन वडामा अघि पनि मैले भने यो वडा कार्यालय भवन बनाउने कामहरू हामीले गऱ्यौँ। त्यसपछि हामीले अब अहिले थप हामीले जनतालाई सहज ढङ्गले सेवा दिने र अप्ठ्यारोमा परेको किसान दाजुभाइहरू बिमारी हुँदाखेरि होइन चाहिँ तपाईँको कम शुल्कमा होइन सकेसम्म शुल्क नलिकन तपाईँको चाहिँ त्यो बिमारीहरूलाई सेवा दिने होइन भनेर तपाईँको हामीले एम्बुलेन्स पनि खरिद गरिएन, हामीले चाहिँ गाउँपालिकाबाट लिएर आएका छौँ र त्यो एम्बुलेन्स चाहिँ तपाईँको केही प्राविधिक समस्याको कारणले सञ्चालन भइरहेको छैन।
हजुर हजुर हजुर। खरिद गर्नुभएको छ र सुचारू।
हामी सञ्चालनमा चाँडै ल्याउने प्रक्रियामा छौँ।
ल ठिक छ।
अब सँगसँगै
यो वडामा तपाईँहरूले अब यहाँको कृषि उपजहरूलाई गर्नलाई एउटा बजार पनि खोल्नुभएको छ, एउटा कृषि हाट बजार पनि मैले देखेको छु।
एकदम
त्यो बाहेक तपाईँको वडामा मैले देखिरहँदाखेरि चाहिँ यहाँका मानवको सूचाङ्कहरू चाहिँ विकास गर्नको लागि शिविर चलाउनु भएको रहेछ, अपाङ्गहरूको मतदान गर्नुभएको छ, कार्ड वितरण गर्नुभएको छ। त्यो चाहिँ सबभन्दा ठुलो मान्छेले भौतिक विकास मात्रै हेर्छन्, तर पुल कलेस भन्दा पनि मान्छेको आधारभूत कुरा पनि गर्नुभएको छ, त्यो पनि मैले काम देखेको छु। अब अन्तमा हामी कार्यक्रममा अन्तिमतिर पनि जाँदैछौँ है। यो वडाको शिक्षा र स्वास्थ्य स्थिति के छ? कतिवटा स्कुल छ, स्वास्थ्य चौकी छ, त्यो अलिकति प्रश्न पारिदिनु कस्तो सेवा छ,
हजुर। अहिले सामुदायिक स्वास्थ्य केन्द्र यो हाडेबासमा एउटा मात्रै स्वास्थ्य इकाइ छ।
कतिजना कर्मचारी छन्, के उपचार भइरहेको छ?
यो स्वास्थ्य इकाइमा 3जना कर्मचारी साथीहरू हुनुहुन्छ। यहाँ तपाईँको अब जटिल प्रकृतिको बिमारीलाई चाहिँ तपाईँको बाहिरै रेफर गर्ने गरिएको छ। अब सामान्य खालको रोगहरूलाई चाहिँ यहीँबाट चाहिँ हामीले अब सेवा दिने कार्य गरिरहेका छौँ।
यही हुन्छ।
यो स्वास्थ्य इकाइ कार्यालय जुन बनेको छ, यो गिरिराजमणि चाहिँ पोखरेल मन्त्रीज्यू जो हुनुहुन्थ्यो, यो कार्यालय चाहिँ तपाईँको यो सामुदायिक इकाइ चाहिँ त्यतिखेर हामीले पहल गरेर ल्याएको हो।
अब विद्यालयकै कुरा गर्नु, कतिवटा विद्यालयहरू छ सामुदायिक विद्यालयहरू, निजी विद्यालय पनि छ कि सायद?
निजी विद्यालय यहाँ हाम्रो 13वटा छ होइन। अब बोर्डिङ स्कुलहरू पनि छ केही, एक दुईवटा होइन, दुईवटा छ जति। अब यो विद्यालय 13वटा जम्मा 13वटा।
कतिवटा विद्यालय? 13वटा विद्यालय छ, प्लस टू पनि छ,
यो प्लस टू एउटा छ तपाईँको।
बन्द भएर बिचमा फेरि सुरु भयो के अरे
पहिले बन्द थियो, अहिले पछिल्लो चरण हामी
होइन? प्लस टू सञ्चालन गर्नु, बन्द भयो, फेरि अहिले सुचारू गर्नुभयो।
निर्वाचित भएर आइसकेपछि कसरी हुन्छ यहाँको विद्यार्थी तपाईँको गाईघाट लाहानमा बसेर भाडा तिरेर होइन पढ्नु, त्यहाँको चाहिँ बजारको महँगाइ होइन, एउटा किसानले चाहिँ एउटा छोरालाई पढाउँदाखेरि तपाईँको चाहिँ आर्थिक तपाईँको जुन चपेटा परेको थियो त्यो चपेटा नपरियोस् भनेर तपाईँ आफ्नै घरमा खाना खाओस् र तपाईँको चाहिँ आफ्नै चाहिँ होइन बाउआमा होइन आफ्नै छोरा एउटा परिवारमै होइन रमाएर चाहिँ तपाईँको चाहिँ
पढ्नुभन्दा यी व्यवस्था गर्नु। पढ्नु भनेर व्यवस्था गरौँ। के विषय म्यानेजमेन्ट एजुकेसन के पढाइन्छ यहाँ? शिक्षा
यहाँ शिक्षा तपाईँको अहिले 11 भर्खरै हामी सुरु गरिएको हो होइन।
11 12
अब हाम्रो यो विद्यालयमा चाहिँ अब शिक्षा एजुकेसन चाहिँ तपाईँको चाहिँ अब शिक्षा सुचारू गरिएको छ।
सुचारू गर्नुभएको छ। युवा हुनुहुन्छ, राजनीतिमा लागेर यसरी समाजसेवा गरिरहनु छ। बुवा आमाको वडा अध्यक्ष जित्दै गर्दा उठ्दै गर्दा के थियो प्रतिक्रिया बुवा आमाको?
अब बुवा मम्मीको आशीर्वाद थियो मलाई, किनभने नानी कसरी हुन्छ, जे देखेको छ त्यो सत्य बोल्नु, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नु, यो कुरा कहिले पनि नभुल्नु र जहिले पनि चाहिँ अब राम्रो काममा लाग्नु, साथीहरूसँग मिलेर हिँड्नु भनेर उहाँले जे जति जान्नुभएको थियो
दुईजना बुवा आमा हुनुहुन्छ भनेर सुझाव दिनुभयो। निर्वाचित भइसकेर जित्दा चाहिँ उहाँहरूको प्रतिक्रिया
त्यो कुरा थियो आमा बुवाको। त्यो कुरालाई मैले कहिले पनि भुलिनँ। र निर्वाचित भइसकेपछि छोरा अब पार्टी सङ्गठनमा चाहिँ अब घर छोडेर हिँड्ने, अब घरमा नबस्ने, छोरा कस्तो होला, हामीलाई अब नहेर्ने पो हो कि क्या हो, हेला पो गर्ने हो कि क्या हो भन्ने लागेको थियो। तर अहिले सबै यत्रो जनताले मन होइन अब चाहिँ अब मनैदेखि तपाईँको चाहिँ यत्तिको मान्छेले वडा चलाउन सक्छ, यत्तिको मान्छेले हामीलाई काम गरिदिन्छ है भन्ने यत्रो हजारौँ मान्छेले चाहिँ विश्वास गरेर जुन अब विजय भयो।
मत दिएर बुवा आमा खुसी सन्तुष्ट
अब जनतालाई कहिले चाहिँ अब धोका नदिनु, जनताको कुराहरू चाहिँ सकेसम्म सम्बोधन गर्नेतिर जिम्मेवारीमा रहनु भन्ने आशीर्वाद निर्वाचित भएपछि मैले पाएँ।
लाग्नु आयो। ठिक छ।
त्यो आशीर्वादलाई मैले पुरा गर्ने प्रक्रियामा म लागि परेको छु।
अब गरेर कोसिसमा हुनुहुन्छ लागिरहनु। अब होइन वडा युवा हुन्छ, जोस जागर छ, बौद्धिकता छ, अध्ययन गर्नुभएको छ, पढनशील हुनुहुन्छ, ऊर्जा छ, काम गर्नलाई खट्नुहुन्छ। यहाँलाई यो साथ दिनलाई त यहाँको जीवन साथी पनिको पनि योगदान छ, महत्त्वपूर्ण योगदान छ नि, उहाँले गरिरहन्छ। उहाँलाई सम्झिनु पर्दा चाहिँ यहाँले कति सालमा कोसँग विवाह गर्नुभयो, छोराछोरी कतिजना छ?
यस्तो हो तपाईँको अहिले मेरो ससुराली खास गरी चुवारे होइन, मेरो अब ससुराली तपाईँको खास गरी अब म मगरको छोरा होइन, मैले राईको छोरी बिहे गरेको हो।
परिवारको नाम, जीवनसाथीको नाम? ए ठिक छ।
अब क्याम्पस पढ्दै गर्दाखेरि उतै भेटघाट भयो, उतै बिहे भयो।
उहाँको नाम पनि लिइदिनु त, फेरि अहिले रिसाउनुहुन्छ होला नि त, परेको परेको त नाम पनि लिनु पऱ्यो।
होइन, कुसुम राई।
कुसुम राई। अनि छोराछोरी कतिजना छ?
दुईवटा छ मेरो, एउटा छोरा एउटा
उहाँ पनि अब के सामान्य घर परिवारमा हो कि केही पेसा सेवामा हुन्छ?
छैन। अब घरमै अब बालबच्चा हेर्ने
दुईवटा छोराछोरी भन्नुभयो होइन?
एकदम हजुर।
अब तपाईँ छोराछोरी के के नाम पनि भनिदिनु छोराछोरीको फेरि अहिले उहाँहरूले
छोरा उज्जवल, छोरी चाहिँ सावित्रा, वर्ष 5 वर्षको छोरी भयो, ल 9-10 वर्षको छोरा भयो, दुईवटा।
कति कति वर्षको भए, कता पढाउनुहुन्छ, निजी सामुदायिक के छ हौ फेरि जनप्रतिनिधिको कुरा त फेरि
अहिले मैले यस्तो गरेको छु, अब म गाईघाटै अलिकति बसोबास गरेको भएको कारणले अब बोर्डिङमा लगाएको छु, सगरमाथा बोर्डिङमा पढ्दैछ दुईवटा नानीहरू।
झिक्नु पनि मिलेन होइन।
अहिले अब पढ्दैछन्, ठिकै छ।
ठिक छ, बिचमा सोचौँ। अब तपाईँ यस्तो मान्छे राजनीतिमा लाग्नुपर्छ, राजनीतिलाई यहाँले मजाले नजिकबाट बुझ्नुपर्छ। राजनीति गरिरहँदाखेरि अब वडाले पनि सेवा सुविधा दिन्छ फेरि, त्यसले घर परिवार त चल्दैन। यहाँको सुझाव चाहिँ के छ? राजनीति गर्ने मान्छे विशुद्ध राजनीतिलाई पेसा ठान्ने कि सेवा ठान्ने कि के हो, अलिकति के छ तपाईँको विचार? कस्तो हुनुपर्छ राजनीति? राजनीति पेसै हो कि
अब यस्तो होइन, यस्तो हो, अब सेवा सुविधा एक ठाउँमा छ होइन। हामीलाई यो जुन राज्यले वडा अध्यक्षहरूलाई सेवा सुविधा व्यवस्था गरिएको छ तपाईँको, त्योमा हामीलाई त्यो खर्चले धान्दैन।
बेगर सेवा त चल्दैन, जान्दैन। अब कसरी चलाउने त्यो परिवार?
किनभने
एउटा जनप्रतिनिधिहरूलाई सुझाव दिनु न।
हजुर, हामी निर्वाचित जनप्रतिनिधि भइसकेपछि अब गाउँघरमा कुनै कारणले कसैको मृत्यु हुँदाखेरि पनि हामी पुग्नुपर्ने हुन्छ, कसैको बिहे कार्य हुँदाखेरि पनि निम्तो आएको हुन्छ होइन। वडा अध्यक्षले चाहिँ गइदिएन भने पनि आएन भन्ने गुनासो हुन्छ। जाँदाखेरि आफ्नो होइन लेभल त कायम गर्नै पर्यो होइन, अब लेखाउनै पर्ने हुन्छ होइन।
पऱ्यो। अब के हो त यो सेवा सुविधा थप्नु परेन?
अब कसैको तपाईँको कोही तपाईँको चाहिँ अब मृत्यु भयो, हामीले श्रद्धाञ्जली फोटोहरू राख्नै पर्ने हुन्छ होइन। अनि हाम्रो चाहिँ अब अध्यक्ष जिम्मेवारी व्यक्ति भइसकेपछि हामीले हामी बसेको ठाउँमा अरूलाई खर्च बिहोराउनु पनि हाम्रो चाहिँ मनले दिँदैन।
भएन।
त्यसो भएकोले अब यो तपाईँको हामीलाई जुन तपाईँको राज्यले व्यवस्था गरेको छ यसले तपाईँको छैन धान्दैन यसले, होइन।
मैले त्यही भनेको हुनाले कसरी मेन्टेन चाहिँ गर्ने एउटा सुझाव दिनुहोस् र त्यो अब के चाहिँ सल्लाह दिनुहुन्छ तपाईँ?
अब तपाईँको के हो भने अब हामीलाई तलब भत्ताको व्यवस्था गर्नुपर्छ भन्ने कुरा त होइन, होइन। कम्तीमा समाजको सेवा गर्नको लागि जो रात दिन खटी अब होइन अब तपाईँको चाहिँ लागि परेका छन्, त्यो तपाईँको त्यस्तो व्यक्तिहरूलाई चाहिँ कम्तीमा जनप्रतिनिधि होइन, चाहे जोसुकै होस्, यो ठाउँको विकासको लागि, यो ठाउँको चाहिँ तपाईँको प्रगतिको लागि जसले आफ्नो व्यक्तिगत काम घर परिवार छोडेर होइन अब लागेको हुन्छ, त्यो मान्छेको खर्चको व्यवस्थापन चाहिँ कम्तीमा त्यो चाहिँ व्यवस्थापन गर्नुपर्छ।
समयावधिसम्म, कार्यकालभरिसम्म गर्नुपर्छ।
किनभने त्यही जनताको लागि, त्यही ठाउँको चाहिँ केही विकास होस् भनेर तपाईँको लागि परेको हुन्छ। उसले आफ्नो घरबारी बेचेर होइन ऊ चाहिँ घरविहीन भएर परिवारविहीन भएर तपाईँको त्यस्तो मान्छेलाई त्यस्तो गराउनु हुँदैन। स्थापित गराउनुको लागि राम्रो मान्छेहरूलाई कम्तीमा व्यवस्थापन चाहिँ सोचिदिनु पर्छ राज्यले पनि। किनभने म तपाईँको दिनमा आउन 1.5 लिटर, जान 1.5 लिटर, 3 लिटर मेरो मोटरसाइकलमा पेट्रोल खर्च हुन्छ, होइन।
सुझाव
म शनिबार पनि नभनिकन फिल्डमा अनुगमन, छलफल, बैठक म कुदि नै रहेको हुन्छु। अब 30 दिनमा 30 तिया 90 लिटर पेट्रोल खर्च हुन्छ मेरो, है। तर मलाई तपाईँको होइन 10 लिटर मात्रै महिनामा चाहिँ तपाईँको पेट्रोल होइन त्यो चाहिँ तपाईँको कुपन दिएको हुन्छ। अब 80 लिटर पेट्रोल चाहिँ मैले व्यक्तिगत रूपमा व्यवस्थापन गरेर तपाईँको जनताको सेवाको लागि पुग्नुपर्ने हुन्छ, होइन।
हुन्छ, यो त आफ्नो बाध्यता छ।
त्यो म पुगी पनि रहेको छु। त्यसो भएको कारणले गर्दाखेरि यी थुप्रै समस्याहरूको बावजुद पनि विशेष गरी तपाईँको अब यो ठाउँ कसरी बनाउन सकिन्छ, गरिब जनताको घर आँगनमा सडक कसरी पुर्याउन सकिन्छ, गरिबको घरमा उज्यालो बत्ती कसरी पुर्याउन सकिन्छ, होइन, गरिबको तपाईँको चाहिँ झुपडी घरमा खानेपानीको धाराहरू कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले नै मुख्यतिर तपाईँको हाम्रो ध्यान केन्द्रित त्यतातिर भएको कारणले गर्दाखेरि चाहिँ अब यो कसरी हुन्छ, यो बोझ चाहिँ तपाईँको अब होइन म गलेँ म थाकेँ भनेर मैले बिस्याउनु हुँदैन।
हुनाले हेर्नु परेको छ, भन्नु पाएको छैन। ल ठिक छ, हामी अन्तिम चरणमा छौँ कार्यक्रममा। अब युवा हुनुहुन्छ, गाउँपालिकाको जम्मा 8वटा वडा होइन, 8 वटामा यो 7औँ नम्बर वडा अलिक छेउलो वडा पनि पऱ्यो फेरि होइन। जिम्मेवारीले दोस्रो कार्यकालको पहिलो कार्यकाल पनि उसमा धक्का पराजित जित्नुभयो र दोस्रो कार्यकाल जित्नुभयो निर्वाचन होइन। तपाईँले यो गाउँपालिकाको आफ्नो वडालाई चाहिँ बनाउन खोज्नुभएको चाहिँ कस्तो वडा हो?
यो वडा अब समृद्धि वडा, उदयपुर गढी गाउँपालिकाको यो वडालाई सुखी समृद्धि वडा बनाउनको लागि हरेक हिसाबले होइन हामी लागि परिरहेका छौँ।
त्यसको लागि तपाईँको यो 5जना 4जना सदस्यले पूर्ण साथ सहयोग दिनुभएको छ काम गर्न एकजुट भएर?
हामी एकदमै एकदमै हामी तपाईँको छलफल, अन्तर्क्रिया, राय सल्लाहबाटै हामीले हाम्रो कार्यालय सञ्चालन गरिरहेका छौँ। म
छेउलो वडा भनेर तपाईँहरूलाई गाउँपालिकाबाट त्यस्तो दुर्व्यवहार, मतलब अलिक युवा पनि हुनुहुन्छ होइन, त्यस्तो अलिकति के विभेद जस्तो गरेको महसुस हुन्छ के छ गाउँपालिका?
त्यस्तो त छैन, तर तपाईँको कार्यपालिकामा जति वडा अध्यक्षज्यूहरूले आफ्नो कुराहरू सम्बोधनका लागि प्रस्तुत गर्नुहुन्छ, त्यो प्रत्यक्ष जनतासँग जोडिएर तपाईँको प्रत्यक्ष गाउँघरमा बस्ने जनप्रतिनिधि भनेको वडा सदस्य र हामी वडा अध्यक्षहरू नै हो।
हो,
कसको कस्तो हो, के हो, कसलाई योजना चाहिएको हो या चाहिँ होइन चाहिएको होइन भन्ने कुरा पहिचान चाहिँ हामी स्थानीय सरकारको पनि तपाईँको जनप्रतिनिधि भूगोलसँग जनतासँग प्रत्यक्ष जोडिएको भएको कारणले गर्दाखेरि हामीले त्यो योजनाहरूलाई सम्बोधन गर्नको लागि कार्यपालिकाहरूमा विभिन्न चाहिँ मन्त्रालयहरूमा आफ्नो योजनाहरू हामी चाहिँ माग गर्छौँ, जान्छौँ पनि।
जनप्रतिनिधि भएको हुनाले जान्नुहुन्छ। ठिक छ, तपाईँ अब वडा अध्यक्ष हुनुहुन्छ,
अनि त्यो सम्बोधन नहुँदाखेरि चाहिँ तपाईँको त्यो गम्भीरतापूर्वक नलिँदाखेरि चाहिँ तपाईँको अलिकति जनताको समस्याहरू बेलामा सम्बोधन नहुने हो कि भन्ने चिन्ता चाहिँ
चिन्ता हुन्छ। अब वडा अध्यक्ष हुनुहुन्छ, गाउँपालिका बारेमा यहाँ चिन्तित हुनुहुन्छ। अब वडा अध्यक्ष भइसक्नु भएको मान्छे गाउँपालिकाको बारेमा चाहिँ कतिको चिन्ता गर्नुहुन्छ र गाउँपालिका हाल्ने पनि रहर होला नि त अध्यक्षज्यू?
होइन। अब त्यो त समय अनुकूल परिस्थिति भोलि कस्तो हुन्छ, अब जनताको
होइन, अहिले अब तपाईँ अध्यक्षमा उठ्ने कि नउठ्ने भन्दा अहिलेको व्यवहारले पनि तपाईँ वडामा मात्रै केन्द्रित हुनुभयो कि गाउँपालिका भनेको सबै वडामा त्यो त देखिहाल्छ। के छ तपाईँको अब अरू अन्य गतिविधि अरू वडाहरूतिर कतिको जानुहुन्छ?
हजुर, म अब प्राय वडामा पुगेकै छु। प्राय वडाहरूमा चाहिँ अब जाने र विशेष गरी म मान्य नारायण मान्यज्यूको म स्वकीय सचिव हुँदाखेरि पनि थुप्रै प्रदेशको योजनाहरू उदयपुर गढी गाउँपालिका लगायत अन्य पालिकाहरूमा पनि थुप्रै वडामा म जनतासँग प्रत्यक्ष चिनजान पनि छु।
पनि भएको हुनाले
अहिले पनि धेरै साथीहरूले तपाईँ वडा अध्यक्ष भइसक्नु भएपछि हाम्रोतिर अलिक बिर्सिनु भयो क्या हो भन्ने कुराहरू पनि साथीहरूले गरि नै राख्नु भएको छ। तर मैले बिर्सेको छुइनँ, मैले सम्झि नै रहेको छु, म आउने पनि छु। र समग्र हाम्रो उदयपुर गढी गाउँपालिका को चाहिँ तपाईँको अप्ठ्यारोमा बसोबास गरिरहेका जनताहरूलाई सहज ढङ्गले कसरी हुन्छ सेवा पुर्याउने गरी हामी सामाजिक कार्यमा हामी लागि परिरहेका छौँ। हामी तपाईँको भाइ हो, हामी तपाईँको छोरा हो, तपाईँको भतिजो हो। हामी सामाजिक क्षेत्रमा चाहिँ तपाईँको न्यायको पक्षमा, ठिकलाई ठिक बेठिकलाई बेठिक भनेर सत्यको पक्षमा हामी उभिने छोराहरू र हामीले नगरेर अब कसले नै गर्ने हो र हाम्रो पालिका, हाम्रो वडा। त्यसो भएकोले हामी जतिको युवाहरू को चाहिँ तपाईँको थुप्रै वडाहरूमा चाहिँ तपाईँको आवश्यकता छ। किनभने अहिले अलिकति पढी लेखेको चाहिँ तपाईँको भएन भने चाहिँ जनप्रतिनिधि तपाईँको छनौट गर्न सकिएन भने सिङ्गो त्यो व्यक्ति जुनसुकै पार्टी सङ्गठनको होस् तर अलिकति चाहिँ तपाईँको पढाइ भएन भने वडा चलाउन गाह्रो छ, जनताको चाहिँ सिफारिसहरू गर्न गाह्रो छ। आज सचिव हाम्रो वडामा नहुँदाखेरि पनि सचिवले गर्ने काम म आफैले पनि तपाईँको कतिपय नागरिकताहरू सिफारिस म आफैले पनि लेखेर मैले सेवा गर्ने गरेको छु।
त्यो त अध्यक्ष हामीले गर्नुपर्छ, ठिक छ।
किनभने मैले नपढेको भए होइन लेख्नु मलाई आउँदैन थियो होला। त्यसो भएकोले सबै वडामा हामीले चाहिँ तपाईँको अलिकति जान्ने बुझ्ने अलिकति पढे लेखेको नै चाहिँ युवा चाहिँ शिक्षित होइन अलिकति तपाईँको चाहिँ पढे लेखेको साथीहरूलाई निर्वाचित गराउनुपर्छ र त्यसले चाहिँ समग्र वडालाई यो चाहिँ तपाईँको काम गर्छ र समग्र वडाको चाहिँ हित हुन्छ।
जनप्रतिनिधि छान्नुपर्छ। वडाको हामी अन्तिम चरणमा छौँ।
हस्।
अब यो गाउँपालिकाको मुख्य समस्या चाहिँ के देख्नु भएको छ? उदयपुर गढी गाउँपालिकाकै कुरा गरौँ न, अब वडा छोडेर अहिले के छ यो गाउँपालिकाले के बनाउन सकिएन?
अब यो उदयपुर, हजुर, हाम्रो उदयपुर गढी गाउँपालिका चाहिँ तपाईँको यो पालिका पनि यो मदन भण्डारी लोकमार्ग हाइवे यहाँबाट गए तापनि थुप्रै भूभागहरू तपाईँको अप्ठ्यारो नै छ, डाँडाकाँडा पखेरा नै छ।
त्यो पर्यटन नै होला पहिलो कुरो त।
अलिकति समतल भूभाग यो पालिकाको भनेको नेपालटार बजार, नेपालटार होइन फाट नै हो। त्योभन्दा समतल भूभागहरू अरू खासै देख्न हामी सकिँदैनौँ। त्यसो भएकोले यो पालिकाको मुख्य समस्या अहिले पनि तपाईँको दूरसञ्चारबाट जसले तपाईँको सूचनाबाट चाहिँ वञ्चित छ। वडा नम्बर 3 लगायत तपाईँको 2 नम्बर 4 नम्बरको केही भूभागहरूमा तपाईँको अहिले पनि फोन लागिरहेको छैन। त्यहाँको स्थानीयहरू तपाईँको कसै कसैसँग बोल्नुपर्दा निकै उकालो डाँडा निस्किनुपर्ने बाध्यताहरू छ।
त्यो समस्या छ।
त्यो समस्यालाई हल गर्नको लागि हामी लागि नै परिरहेका छौँ र हजुर हो, सिङ्गो पालिका हामी लागि परिरहेका छौँ।
अब विद्युतीकरणको पनि समस्या समग्र कार्यपालिका टिममा है,
अब तपाईँको यो अहिले विद्युतीकरणको काम हाम्रो अन्तिम चरणमा आइपुगेको छ। जुनसुकै काम मान्छेले बाहिर बसेर जति बोलेको हुन्छ, जति भनेको हुन्छ होइन, तर तपाईँको जिम्मेवारी तपाईँको वहन गर्नको लागि निकै कठिन र अप्ठ्यारो छ। त्यसो भएकोले उदयपुर गढी गाउँपालिकाले यो विद्युतीकरणको कामलाई अन्तिम चरणमा पुर्याइसकेको अवस्था छ। केही वडाको केही बस्तीहरूमा मात्रै विद्युत अब पुग्न बाँकी छ। अधिकांश ठाउँमा लगभग तपाईँको 80-90% भूभागमा जनताले बत्ती बालिसकेको अवस्था छ। अब सँगसँगै खानेपानीहरूको समस्या पनि केही वडाहरूमा छ। र अब सडक मुख्य गरी तपाईँको हाम्रो नेपालटार बजारदेखि अब पालिका एउटा पालिका सदरमुकामै हो जाने सडक पनि निर्माण कार्यहरू अहिले बढिरहेको छ। केही प्राविधिक कारण र तपाईँको ठेकदार पक्षले तपाईँको जुन इस्टिमेट अनुसार केही चाहिँ अब सम्झौता अनुसार कार्यालयसँग काम चाहिँ तपाईँको अलिक तपाईँको चाहिँ अब नभएको कारणले गर्दाखेरि अलिक त्यो योजना चाहिँ विवादमा छ।
विकास हुने क्रममा छ,
त्यही पनि हामी कसरी हुन्छ त्यसलाई हल गर्ने गरी चाहिँ सदरमुकाम चाहिँ हाम्रो पालिका होइन गढी जोड्ने सडकलाई बनाउने र त्यो अति आवश्यक छ।
प्राथमिकता दिनुभएको छ, त्यो कालोपत्री गर्ने
त्यो कालेपत्रे गर्ने हिसाबले हामी लागि परिरहेका छौँ। त्यो बैजनाथ खोला औवा खोलामा तपाईँको जुन अब बर्खाको बेलामा यातायात गर्न असहज छ, त्यसलाई पनि हामी हल गर्ने हिसाबले हामी लागिपरेका छौँ।
लगाइराख्नु भएको छ।
लगायत तपाईँको विभिन्न खालको चाहिँ सिङ्गो पालिकामा चाहिँ तपाईँको सिँचाइ लगायत तपाईँको अब सडक होइन, विद्युत केही ठाउँमा चाहिँ अधुरो छ, त्यसलाई पुरा हाम्रो कार्यकालसम्म हामी पुरा गर्ने हिसाबले हामी तयारीका साथ जनताले दिएको त्यो आशीर्वादका साथ हामी दिनरात नभनिकन हामी खटिरहेको अवस्था छ।
गर्नुहुन्छ।
मैले यही कुरा जानकारी गराएँ।
हस्, धन्यवाद यहाँलाई, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, ल हस्।
दर्शकबिन, आज हामी कुराकानी गर्दैछौँ उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष भुबन केप्छाकी मगरसँग सम्पूर्ण उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 को बारेमा कुराकानी गर्छौँ। आजलाई हामी बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद, नमस्कार।